आजको यस खोप्रिङ इङ्ग्लिस एकाडेमीको खोप्रिङ किन्डरगार्टनको ग्रेजुएसन डे 2081 कार्यक्रमका कार्यक्रम सञ्चालिकाज्यूलाई, आजको यस कार्यक्रमका सभापति एवं यस खोप्रिङ सेकेन्डरी एकाडेमीका प्रिन्सिपल सर, किन्डरगार्टनका इन्चार्ज म्याम, आजको यस कार्यक्रमका अतिथिज्यू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, अभिभावकज्यूहरू लगायत प्यारा प्यारा भाइ बहिनीहरूलाई भक्तपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र यहाँहरू सम्पूर्णलाई आउँदै गरेको यो 2082 नयाँ वर्षको उपलक्ष्यमा यसरी नै फुलिराख्नुहोस्, भाइ बहिनीहरूलाई अझ हौसला दिएर यसरी नै अगाडि बढाउनुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र आउँदै गरेको बिस्का जात्रा पनि उहाँहरूले यसरी नै रमणीय वातावरणमा चाहिँ अवलोकन गर्न पाओस् र एउटा त्यो जात्राको पनि एउटा आफू पनि एउटा सदस्यको रूपमा अगाडि बढ्न सकोस् र निरन्तर उहाँहरूले यस किसिमको व्यवहारिक सिकाइ चाहिँ होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि आजको यस कार्यक्रमले अझ आफ्नो पनि बाल्यकाललाई एउटा सम्झना दिलाइरहेको छ। हाम्रो पालोमा सायद यस्तो धेरै कुराहरू हामीले पाएका थिएनौँ होला, तर आजको भाइ बहिनीहरूले अभिभावकहरूले को चाहना अनुसारको हामीले वातावरण दिन पाएका छौँ र यस खोप्रिङ एकाडेमीले यस्तो वातावरण दिनुभएकोमा खोप्रिङ एकाडेमी फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पनि यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेर केही कुराहरू राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुर नगर भन्ने बित्तिकै एउटा पुर्खाले सिर्जेका हाम्रा अत्यन्तै मूल्यवान सम्पत्तिहरू रहेको र त्यही अन्तर्गतका संस्कृतिहरू मान्दै अनि शिक्षालाई केन्द्रमा राखेर एउटा हाम्रो समाजलाई नै ज्ञान विज्ञानको केन्द्रको रूपमा परिभाषित गर्ने काम भक्तपुर नगरपालिकाले गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। यसरी भक्तपुर नगरपालिकालाई शिक्षामा र एउटा ज्ञान र विज्ञानको केन्द्रमा विकास गर्नको लागि यहाँ रहेका सम्पूर्ण विद्यालयहरू जस्तै खोप्रिङ एकाडेमी लगायतका विद्यालयहरूले साथ र सहयोग दिँदै आइरहेको छ। यही कारणले गर्दाखेरि आज भक्तपुर नगर एउटा शिक्षाको केन्द्रको रूपमा, शैक्षिक गन्तव्यस्थलको रूपमा अगाडि बढिरहेका छौँ र एउटा नमुना नगर र अनुकरणीय नगरको रूपमा शिक्षामा विशेष गरेर हामी अगाडि बढिरहेका छौँ, बढाइरहेका छौँ र यसलाई निरन्तरता दिनको लागि पनि यस्ता गतिविधिहरू अत्यन्तै आवश्यक हुने गर्दछ। र एउटा नयाँ समय 21औँ शताब्दीको हाम्रो नयाँ पुस्ता हामीले हुर्काउँदैछौँ, त्यसको लागि पनि यस्ता गतिविधिहरू महत्त्वपूर्ण रहने हामीलाई जानकारी छ। त्यसैले अभिभावकजीहरू पनि नयाँ किसिमको शिक्षा खोजिराख्नु भएको छ र त्यही अनुरूप यस विद्यालयले पनि हाम्रा साना साना लालाबालाहरूलाई यस्तो किसिमको आफ्नो घर, होम अवे फ्रम होम भन्ने जुन एउटा सिद्धान्तको आधारमा विद्यार्थीहरूलाई एउटा अभिभावकत्व र एउटा घरको वातावरण दिएर विद्यार्थीहरूलाई अगाडि बढाइराख्नु भएको छ, त्यो सराहनीय कुरा हो। अघि नै कुरा उठ्यो, भक्तपुर नगर भनेको एउटा हाम्रा पूर्वजहरूले एउटा नगरको स्वरूपलाई जुन एउटा दिशा दिनको लागि नगरमा त्यो बेलाको भनेपछि 12औँ शताब्दीपछिको समयदेखि हामीले पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडिसम्म मल्लकालीन संरचनाको पनि सोच ज्ञान राख्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको एउटा नगरमा एउटा धर्मको रूपमा धर्म लियो, तर त्यो भनेको नीति नियम कानुन हो भन्ने त्यो सोच राख्नुपर्दछ। त्यस्तै गरेर समाजले यहाँको त्यो नीति नियम कानुनलाई अगाडि बढाउँदै एउटा संस्कृति संस्कारको विकास गरेको थियो र त्यसलाई नै अहिलेसम्म हामीले मान्दै आएका छौँ र त्यो मान्ने क्रममा छ। र यति भन्दा भन्दै त्यो हामीले अहिलेसम्म यो 21औं शताब्दीसम्म किन मान्यौँ त भन्दाखेरि त्यो पनि एउटा वैज्ञानिकताको भएको कारणले गर्दाखेरि, त्यसमा पनि एउटा वैज्ञानिकता रहेको कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीले मान्दै आएका छौँ र त्यो अनन्तकालसम्म रहने भन्ने विश्वास छ। त्यसैले विद्यालय लगायत अघि न हाम्रो पूर्ववक्ता यस विद्यालयका किन्डरगार्टन प्रमुखज्यूले भन्नुभयो कि हामीले विभिन्न चाडपर्व रीतिरिवाजहरूलाई पनि समय सापेक्ष ढङ्गले सिकाइरहेछौँ भनेर। त्यो एउटा उहाँहरूको लागि म मेरो पहिचान भन्ने बुझाउनको लागि पनि अत्यन्तै जरुरी हुन्छ। त्यसैले हामीले अबका विद्यार्थीहरूलाई एउटा कन्भेन्सनल टिचिङ मेथोडोलोजीमा भन्दा पनि प्र्याक्टिकल टिचिङ मेथोडोलोजीबाट सिकाउनुपर्छ भन्ने लाग्छ, जुन यस एकाडेमीले सुरुवात गरिसकेको छ। त्यसको लागि पनि यस विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। कुनै पनि एउटा विद्यार्थीलाई एउटा होलिस्टिकल्ली ग्रोथ दिनु जरुरी छ, किनभने उसलाई शिक्षामा मात्रै होइन, उसलाई संस्कृति संस्कार सँगसँगै ज्ञान विज्ञान र अहिलेको समय सापेक्ष अहिलेको समाज कस्तो समाज छ, के भइरहेछ र त्यो समाजमा मेरो then कस्तो हुन्छ भन्ने कुरा सुरुदेखि नै हामीले दिन सकेको खण्डमा पक्कै पनि उसले गएर एउटा योग्य नागरिक हुने अवसर मिल्दछ र त्यो पनि देशलाई माया गर्ने, देशको सेवा गर्ने योग्य नागरिकको रूपमा हामीले पाउन सक्छौँ, ताकि आफ्नै देशमा बसेर उसले आफ्नो देशको, आफ्नो परिवारको, आफ्नो सेवा, समाजको सेवा गरेर एउटा परिवर्तन ल्याउने काम गर्न सक्छ। त्यसको लागि विद्यालय, अभिभावक, शिक्षक शिक्षिका र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको एकसाथ रहनु जरुरी छ। यसरी नै छलफल गरेर त्यस्ता कुराहरूमा हामीले के गर्न सक्छौँ भन्ने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यसरी नै विकासको क्रम सुरु हुन्छ। र भक्तपुर नगरपालिकाले पनि, भक्तपुर नगरपालिका आज जुन स्थानमा रहेको छ, आज हामीले हाम्रो समाज यो स्थानमा पुर्याएकोमा भक्तपुर नगरपालिकाको मात्रै हात होइन, हाम्रा नेपाल मजदुर किसान पार्टीका अग्रजज्यूहरू अहिले हामीसँग हुनुहुन्छ। हाम्रो नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूले एउटा भक्तपुरलाई कस्तो स्वरूपमा लानुपर्छ, जबकि 30 वर्ष अगाडि भक्तपुर भनेपछि एउटा छिरछिर दूर दूरको अवस्थामा रहेको थियो। शिक्षामा सबभन्दा पछाडि, स्वास्थ्यमा धेरैजसो नागरिकहरू यहाँको स्वास्थ्य बिरामी हुनुहुन्थ्यो, बिरामी पनि सर्वरोगको बिरामीहरू हुनुहुन्थ्यो। भनेपछि फोहोर कारणले, शिक्षाप्रति एउटा ज्ञान बोध नभएको कारणले गर्दाखेरि र हाम्रो सम्पदा संस्कृतिहरू पनि एकदमै बिचल्लीको अवस्थामा थियो, भत्केको अवस्थाहरूमा थियो। त्यसलाई अब हाम्रो पहिचानलाई पनि जोगाउनु छ, शिक्षाबाट परिवर्तन ल्याउनु छ, त्यसको लागि स्वास्थ्य बनाउनु छ भन्ने हेतुले श्रद्धेय अध्यक्षज्यू नारायणमान बिजुक्छेज्यूले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनको लागि एक घर एक स्नातकको नीति लिनुभएको थियो, जुन 15 वर्षसम्ममा पुरा गर्ने भन्ने जुन एउटा महत्त्वाकांक्षा बोकेर अगाडि बढ्नुभएको थियो र त्यही अनुसार भक्तपुर नगरपालिकाले 7वटा कलेजहरू, ताकि यहीँबाटै हाम्रा विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न सकोस् भनेर हामीले सञ्चालन गरेका हौँ र समय सापेक्ष ढङ्गले हामीले प्रोग्रामहरू, विषयहरू थप्दै गइरहेका छौँ। र त्यही समयमा भक्तपुर नगरमा भएका सामुदायिक विद्यालयहरू त छन् नै, तर त्यसलाई कसरी उठाउने, त्यसको भौतिक विकास, शैक्षिक विकासमा त्यसलाई कसरी उठाउने र अन्य यसरी त्यही समयमा अहिले 25 वर्ष भयो यो यस एकाडेमीको सञ्चालन भएको पनि भने खोप विद्यालय, ख्वप माध्यमिक विद्यालय सञ्चालन भएको पनि 25औं वर्ष पुरा भएर 26औं वर्षमा टेकेका छौँ। यसरी त्यो बेलामा जुन सचेतनाका आयामहरू यदि थपी नदिएको भएको नथपिएको भए आज हाम्रो अवस्था सायद त्यो 30 वर्ष 20 वर्ष अगाडि नै हुन्थ्यो होला। र यसमा नगरवासीहरूको यसरी साथ, यसरी हातेमालो भएको कारणले गर्दाखेरि आज भक्तपुर नगरको समाजमा ठुलो परिवर्तन आएको छ। त्यस शिक्षामा परिवर्तन आएको कुरा हामीलाई थाहा भएकै कुरा भयो। सँगसँगै भक्तपुर नगरपालिकाले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनको लागि दुईवटा इन्जिनियरिङ कलेजहरू सञ्चालन गरिरहेका छौँ र त्यहाँबाट हामीले विज्ञहरू उत्पादन गरिसकेका छौँ। त्यही कारणले गर्दाखेरि पनि आज हामीले सम्पदाहरू, सबै सम्पदाहरूको जगेर्ना गर्न सकेका छौँ, पुनर्निर्माण गर्न सकेका छौँ। किनभने हामीसँग आर्किटेक्चर, सिभिल इन्जिनियरिङ र अन्य इन्जिनियरिङ विषयहरूमा पढाइ हुन्छ। त्यति मात्र नभएर विज्ञहरू अर्बन डिजाइन एन्ड कन्जर्भेसन जुन हाम्रो सम्पदाहरूसँग सम्बन्धित छ अनि भूकम्पसँग सम्बन्धित अर्थक्वेक इन्जिनियरिङको विषय पढाइ हुन्छ र उहाँहरूको विशेषज्ञताको कारणले गर्दाखेरि आज हामीले सबै सम्पदाहरू पुनर्निर्माण गरिसकेका छौँ। त्यति मात्र नभएर भूकम्पभन्दा अगाडि 90 सालभन्दा अगाडि हराएका सम्पदाहरूलाई पनि हामीले जगेर्ना गरेका छौँ र त्यसबाट हामी भक्तपुरवासीहरूको गौरवलाई त उठाएको छ नै, तर नेपालकै एउटा गौरवलाई माथि उठाएको हामीले महसुस गरिरहेका छौँ। किनभने धेरै विदेशीहरू अहिले नेपालमा आउँदाखेरि भक्तपुर पहिलो रोजाइ बनेको छ र भक्तपुरले पनि अहिले विदेशीहरूसँग एउटा शुल्क लिएको कारणले गर्दाखेरि हामीले ती सम्पदाहरू संरक्षण गर्न सफल भएका हौँ। हामीले सरकारबाट कुनै पनि आर्थिक सहयोग पाएका छैनौँ। हामीले विदेशीहरूबाट सङ्कलन गरेको यो शुल्कले गर्दाखेरि शिक्षामा अनि स्वास्थ्यको लागि हामीले सुरुमा स्वास्थ्य केन्द्रको रूपमा सञ्चालन भएको अवस्थामा थियो भने अहिले हामीले 100 शय्याको ख्वप अस्पताल जुन आधुनिक अस्पतालको रूपमा हामीले विकास गरेका छौँ। त्यसबाट पनि धेरै नगरवासीहरू मात्रै होइन, देशवासी 75वटा जिल्लाका बिरामीहरूले यहाँ उपचार गर्न आउनुहुन्छ। हाम्रा कलेजहरूमा 77वटै जिल्लाबाट विद्यार्थीहरू आएर पढ्न आउनुभएको छ। भनेपछि हामीले त्यो आर्थिक सङ्कलन गरेर हामीले कतै पनि उपयोग गरेका छैनौँ, समाज सेवाका लागि उपयोग गरेका छौँ, देशको सेवाको लागि उपयोग गरेका छौँ र उहाँहरूले शिक्षा पाएर अहिले देशभरि नै ती सबै विद्यार्थीहरू काम गर्दछन्। केही विदेशमा पनि गएका छन्, त्यो नकार्न मिल्दैन, तर देशमा रहेर एउटा इमान्दारितापूर्वक देशको सेवा गरिरहेका छौँ। हामीले त्यो चाहिँ एकदम गौरवका साथ भन्न सक्छौँ, भक्तपुरबाट गएका विद्यार्थीहरूले इमान्दारिता अपनाएको छ, त्यो हाम्रो लागि गौरवको कुरा हो। त्यसै गरेर भक्तपुर नगरपालिकाले अबका पुस्तालाई, नयाँ पुस्ताहरूलाई एउटा रिसर्च बेस्ड लर्निङ पनि हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यो किन पनि भन्दाखेरि उनीहरूले बुझ्नु पर्यो, अघि न प्र्याक्टिकल लर्निङ बेस्ड एजुकेसन चाहिन्छ भनेको कारण त्यही पनि हो। अब रिसर्च पनि गर्नु पर्यो। उनीहरूले रिसर्च गर्यो भने जस्तै अघि जमराको कुरा आयो, जमरा जौलाई रोप्दाखेरि कति दिनपछि कस्तो अवस्थामा आउँछ भन्ने कुरा त्यो उनीहरूले व्यवहारिक रूपमा सिक्यो र हाम्रो यो एउटा संस्कार संस्कृतिको रूपमा हामीले पायौँ। तर उनीहरूलाई चाहिँ लिखित रूपमा केही रेकर्ड्सहरू राख्न सक्यौँ भने म ग्रेजुएसन, मेरो किन्डरगार्टन ग्रेजुएसनमा यस्तो गरेको थिएँ भन्ने कुरा उनीहरूले रियलाइज होस्, ताकि त्यो रिसर्च गर्ने बानी उनीहरूमा बसोस् र एउटा होनहार जुनसुकै विषय होस्, त्यो विज्ञानमा मात्रै हुनुपर्छ भन्ने होइन, इन्जिनियरिङमा मात्रै हुनुपर्छ भन्ने होइन, लमा मात्रै हुनुपर्छ भन्ने होइन, जे पनि विषय समाजको लागि अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले आजैबाट रिसर्च बेस्ड लर्निङ पनि गर्नुपर्छ र उनीहरूलाई हुन त ससाना बाबु नानीहरूलाई सिकाउनु पर्दैन, उनीहरूले भन्ने गरेका हरेक पाइलामा हरेक काममा किन, कसरी, कस्तो, यसरी किन भयो भन्ने प्रश्नहरू तपाईँ प्यारेन्ट्सहरूको टाउको दुख्ने गरिकन जहिले त्यही क्वेसनहरू त्यसरी गरिरहेको हुन्छ। त्यो एउटा जागरुक गर्ने, एउटा सिक्ने अवस्था थियो। त्यो सिकाइलाई उसको विषय केमा केन्द्रित गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ र त्यसलाई नै हामीले मध्यनजर गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो समाज अगाडि बढ्छ, देश विकास हुन्छ, हाम्रो देशमा समृद्धि आउँछ। समृद्धि भनेर संविधानमा मात्र लेखेर हुँदैन, समाजवादी व्यवस्था भनेर संविधानमा मात्र लेखेर हुँदैन। समाजवादी व्यवस्था भनेको जन्म, एउटा समाजको, देशको जन्मदेखि मृत्युसम्मको सबै व्यवस्था एउटा सरकारले दिनुपर्छ भन्ने नै हो। तर हाम्रो सरकार त्यसरी गरिरहेको अवस्था छैन। हामीले भक्तपुर नगरपालिका एउटा स्थानीय सरकार भएको कारणले गर्दाखेरि त्यसमा हामीले काम गरिरहेका छौँ, हामीले सुरुवात गरेका छौँ, एउटा उदाहरणीय काम गरेका छौँ। किन त भन्दाखेरि हामीले शिशु स्याहार केन्द्रहरू खोलेका छौँ। 6वटा शिशु स्याहार केन्द्रदेखि विद्यालयहरू नगरपालिकाको जिम्मामा छ। विद्यालयको शिक्षण विधिहरूलाई हामीले नयाँ किसिमले अगाडि बढाइरहेका छौँ भने कलेजहरू सञ्चालन गरेका छौँ। अनि युवाहरूलाई पढाएर मात्रै हुँदैन, अब काम गर्नको लागि इलम पढेको कुरा मात्रै त्यहाँ आउँदैन, तालिमहरू दिने काम भइरहेको छ। र शिक्षामा ऋणको अब व्यवस्था सँगसँगै हामीले छात्रवृत्ति त अगाडिदेखि नै दिइरहेका छौँ। अहिले हामी आइसकेपछि ऋणको पनि व्यवस्था गरेका छौँ र उद्यमशीलता ऋणको पनि हामीले व्यवस्था गरेका छौँ र काम गर्ने वातावरण हामीले बनाइदिएका छौँ। त्यो अझै अपुग छ, अझै हामीले धेरै कामहरू गर्नु बाँकी छ। हाम्रो नगर सानो छ, तर हाम्रो नगर एउटा सुन्दर नगर हो। हाम्रो नगरलाई अझ अगाडि बढाउनको लागि तपाईँ हामी सबैजना मिलेर तपाईँहरूको राय, सुझाव, सल्लाह हाम्रो लागि मार्गनिर्देशन बन्न सक्दछ। त्यस्तै गरेर वृद्ध वृद्ध अवस्थामा अहिलेको हाम्रो नेपालको अवस्था भनेको यस्ता ज्येष्ठ नागरिकहरूको अवस्था अझै दयनीय भएको अवस्थामा भक्तपुर नगरपालिकाले उहाँहरू भनेको एउटा धेरै खारिएर हामीलाई धेरै अभिभावकको रूपमा धेरै ज्ञान सिपहरू दिन सक्ने यस्ता हाम्रा अभिभावकहरूलाई हामीले आदर निकेतनको व्यवस्था गरेका छौँ। अहिले हामीले चाँडै नै आदर निकेतनको उद्घाटन गर्न गइरहेका छौँ। त्यहाँ हामीले दिवा सेवाको रूपमा हाम्रा ज्येष्ठ नागरिकहरूलाई दिवा सेवाको रूपमा राख्छौँ र उहाँहरूलाई स्वास्थ्य परीक्षण, खाना अनि गफ गर्ने वातावरण दिइकन अनि हामीले उहाँहरूबाट सिक्ने त्यो व्यवस्थाको लागि हामीले तयारी गर्दैछौँ। त्यसैले एउटा अनि जन्मपछि मृत्यु अवश्यम्भावी छ। त्यसमा पनि अब अहिले छोराछोरीहरू विदेशिने क्रम, छोराछोरीहरूको समय अभावको कारणले गर्दाखेरि दर्दनाक अवस्था छ। त्यसैले भक्तपुर नगरपालिकाले समय अभावलाई हेरेर एउटा सुधारिएको शवदाह गृहको पनि हामीले दुईटा अहिले सञ्चालनमा ल्याएका छौँ, ताकि समयलाई पनि हेरौँ र संस्कारलाई पनि हामीले निरन्तरता दियौँ र हामीले मोक्ष प्राप्त भन्छौँ नि, त्यो कामहरूको लागि पनि हामीले केही हदसम्म काम गरेका छौँ। यसरी समग्र समाजको विकासको लागि एउटा समृद्धिको लागि भक्तपुर नगरपालिका लागिरहेका छौँ यहाँहरूको साथ लिएर। र यसमा एउटा इँटा थप्ने काम खोपरिङ एकाडेमीले गरेको छ, त्यसको लागि र निरन्तर अगाडि बढ्नको लागि पनि हार्दिक अनुरोध गर्दै आउँदै गरेको बिस्का जात्रा पनि हामीले हरेक दिन अहिले पनि बैठक बस्दैछ बिस्का जात्रा व्यवस्थित गर्नको लागि, किनभने गत वर्षदेखि राम्रो भएको छ, तर पनि त्योभन्दा अगाडिका वर्षहरू केही न केही घटनाहरू भइराख्ने, हामीले नियन्त्रण गर्न खोज्दा खोज्दै पनि त्यो घटनाहरू भइरहेको कारणले गर्दाखेरि अझै त्यसलाई व्यवस्थित गर्नको लागि हामी बैठक बस्दैछौँ। र यो पर्व भनेको हरेक पर्व ससाना नानीहरूदेखि लिएर वृद्ध वृद्धाहरूले पनि त्यसरी नै आफ्नो संस्कारको रूपमा, संस्कृतिको रूपमा मनाउन सक्ने वातावरण दिनु पनि हाम्रो कर्तव्य हो। त्यसमा रमाउनको लागि र सिक्न र सिकाउनको लागि। त्यसैले यहाँहरूले पनि यो पर्वलाई अत्यन्तै उत्साहका साथ रमणीय वातावरणमा आफ्ना छोराछोरी, आमा बुवाहरूलाई पनि लगेर त्यो जात्रा देखाउनुहोस्। र यो जात्रा पर्वको विशेषता छँदैछ, यो मैले अगाडिको साल पनि भनिसकेको छु। यो एउटा राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा नै एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले लिन सक्छौँ र यस्तो पर्वलाई हामीले हाम्रो गौरवका साथ मनाउँ भन्दै शुभकामना दिँदै र हाम्रा भाइ बहिनीहरूको भविष्य उज्जवल होस्। यसरी एकाडेमी, यस खोप्रिङ एकाडेमीलाई बाट तपाईँहरूले बढीभन्दा बढी सिकाइ सिकेर समाजलाई अगाडि बढाउन र विदेश पलायनलाई रोक्न पनि यस विद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अभिलाषा र शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।